བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, फेरि तपाईँहरू माझ म एउटा सूचना लिएर उपस्थित भएको छु। हिजो अस्ति नै मैले अनलाइन जुमबाट सम्भोटा क्लास गर्ने भनेर तपाईँहरू सामु मैले एउटा सूचना राखेको थिएँ र त्यसमा चाहिँ धेरैजनाले नाम टिपाउनु भयो है। र धेरैजनाले नाम टिपाउनु भयो र तपाईँहरूले धेरैजनाले सोधिरहनु भएको थियो, अब कहिलेबाट चाहिँ क्लास सुरु हुन्छ भनेर सोधिरहनु भएको थियो। र अहिले अलिकति ढिलो भएको कारण के हो त भन्दाखेरि मैले यो किताबहरू बनाउँदै थिएँ है। सम्भोटा लिपि आधारभूत पाठ्य पुस्तक यो किताब बनाउँदै थिएँ र किताब चाहिँ अहिले छापिसकेर अहिले मेरो हातमा आइपुगेको छ। मैले चाहिँ अहिले 500वटा यो किताब बनाएको छु। अनि अब किताब पुस्तक बनाएपछि मात्रै सुरु गरौँ सोचेर चाहिँ अहिले ढिलो भएको है। किताब बनाउने र छाप्ने क्रममा चाहिँ अलिकति ढिलो भयो। अब चाहिँ अब आउने आज शुक्रबार 11 गते रहेछ, साउन 11 गते, जुलाई 26 रहेछ है। अब चाहिँ ठ्याक्कै अगस्त 3 अनि साउन महिनाको 19 गते, साउनको 19 गते ठ्याक्कै कति दिन बाँकी छ भन्दाखेरि 4, 5, 6, ठ्याक्कै एक हप्ता बाँकी रहेछ। एक हप्तापछि चाहिँ कक्षा सुरु गर्नेछु। अनि तपाईँहरूले यो चाहिँ अब बेसिक लेभलबाट सुरु गर्नेहरू हो। क ख नजान्ने, एउटा सिङ्गो नजान्नेहरूलाई चाहिँ अनि क ख वर्णमालाबाट सुरु गरेर चाहिँ अनि यो चाहिँ के भन्छ, पहिलो स्टेप भनौँ न, पहिलो स्टेप, पहिलो पाइला हो है, पहिलो पाइला। अनि यो प्रायः तपाईँहरू जानिसकेकोहरू चाहिँ कतिजना हुनुहुन्थ्यो, अब जान्ने मान्छेहरू पनि क्लासमा जोइन हुने भन्ने सोच लिनुभएको थियो। तपाईँहरू चाहिँ पछिको फेरि यो एउटा लेभल सकेपछि अनि त्यसपछि फेरि अर्को यो यसको पछाडिको दोस्रो, अब दोस्रो श्रेणी भनौँ न, दोस्रो श्रेणी सुरु गरेको बेलामा चाहिँ तपाईँहरू जोइन हुँदा चाहिँ राम्रो होला है। तपाईँहरू समावेश हुँदा चाहिँ राम्रो होला। यो चाहिँ पहिलो क खदेखि पढ्नेहरूको लागि। अनि यसमा चाहिँ मैले के के राखेको छु भन्दाखेरि वर्णमालाहरू, चार स्वरहरू है, त्यसै गरेर अब रा शिरमा भएको अक्षरहरू, ला शिरमा भएको अक्षरहरू, सा शिरमा भएको अक्षरहरू, या झुन्डेको अक्षरहरू, रा झुन्डेको अक्षरहरू, ला झुन्डेको अक्षरहरू, वा झुन्डेको अक्षरहरू, छवटा उल्टा अक्षरहरू, पाँचवटा मोटो अक्षरहरू, त्यसै गरेर पाँचवटा अगाडि लाग्ने अक्षरहरू होइन, तिनवटा खप्टेको अक्षरहरू, 10वटा मिङ्सीको पछाडि लाग्ने अक्षरहरू उदाहरणसहित अनि यसरी राखेको छु। अनि दुईवटा फेरि लाग्ने अक्षरहरू, अनि एकल जोडेको अक्षरहरू। अब जे होस्, टिबेटन यो सम्भोटाको वर्णमालाहरू र स्वरहरू र यो जोडेको खप्टेको अक्षरहरू, बाक्लो अक्षरहरू सबै सिकेपछि त्यसपछि अष्टमङ्गल सिक्नेछ। अनि अष्टमङ्गलको पाठ सकेपछि त्यसपछि मञ्जुश्रीको पाठ, अनि त्यो सकेपछि अनि शरणगमन, गुरु रिम्पोछेको शब्द हरफको प्रार्थना, अनि त्यसपछि के भन्छ, अब देवगणहरूलाई निमन्त्रण गर्ने, त्यसपछि आसन ग्रहण गर्ने, जे होस् सप्त पूजा भन्छ नि, सप्त पूजा, सप्ताङ्ग पूजा वन्दना है, यहाँलाई दिउम्बा, त्यसपछि सप्ताङ्ग पूजा वन्दना, त्यसपछि मेन्डल सिक्नेछौँ। अनि त्यसपछि आफ्नो के भन्छ पाप देशना, स्याक्पा पापहरूलाई शोधन गर्ने छोटो पाठ सिक्नेछौँ। अनि त्यसपछि छेमे चढाउने पाठ, अनि मर्मे मलम, अनि त्यसपछि मन्त्र जपहरू, बुद्धको मन्त्र जप, अनि वज्रसत्वको मन्त्र जप गर्ने तरिका, अमित आयुको छेपाङमेको मन्त्र जप गर्ने तरिका, अनि साङ्ग्य होपामेको मन्त्र जप गर्ने तरिका, अनि मेनला ओखती बुद्धको मन्त्र जप गर्ने तरिकाहरू, अनि मञ्जुश्रीको मन्त्र जप गर्ने, झम्पालाको मन्त्र जप गर्ने, गुरु रिम्पोछेको मन्त्र जप गर्ने तरिकाहरू र अन्त्यमा ङोवाहरू, अनि त्यसपछि गुरु रिम्पोछेको अब छोटो प्रार्थनाहरू होइन हो, अनि त्यसपछि अब रिम्पोछेको आफ्नो गुरुहरूको चाहिँ स्तुति, त्यसपछि अन्त्यमा ङोवा मलम हो गरेर चाहिँ। अनि यो चाहिँ बेसिक लेभलहरूको लागि हो, यो बेसिक लेभलहरूको लागि हो। अनि तपाईँहरू जे होस्, यो काठमाडौँ वरिपरि हुने अथवा तपाईँहरूको कोही मान्छे छ भने अनि यो किताब म तपाईँहरूलाई क्लास सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूलाई म वितरण गर्नेछु यो काठमाडौँभित्र हुनेहरूलाई। किन भन्दा यो किताबबाट पढ्दाखेरि अरू बेला पनि आफूले सिक्न सजिलो भयो नि त। अब जान्नेहरूले त मोबाइलमा हेर्ला, तर नजान्नेहरूलाई चाहिँ किताब भएको भने सजिलो हुन्छ। अनि तपाईँहरू काठमाडौँ वरिपरि हुनेहरू अथवा बाहिर तपाईँहरू इन्डिया, काठमाडौँ बाहिर, नेपाल बाहिर कोही हुनुहुन्छ भने, लिने मान्छे हुनुहुन्छ भने मलाई सम्पर्क गरेर लिन पठाउनु होला। मैले यो 500 वटा छापेको छु है तपाईँहरूको लागि भनेर। र अब विदेशमा हुनेहरू, टाढा टाढा हुनेहरू चाहिँ हिजो अस्ति मलाई धेरैजनाले वाट्सएपमा मेसेज पठाउनु भएको छ। तपाईँहरूले फेरि मलाई एकपटक मेसेज पठाउने कष्ट गर्नुहोला। म तपाईँहरूलाई चाहिँ के भन्छ PDF file पठाइदिन्छु है, यही किताबको चाहिँ PDF file. अनि तपाईँहरूले आफ्नो आफ्नो ठाउँमै त्यहाँ जेरोक्स फोटोकपीमा गएर चाहिँ अनि तपाईँहरूले फोटोकपी गरेर अनि आफैले लिन सकिन्छ है। अब यहाँ नेपालबाट किताब पठाउँदाखेरि धेरै टाइम लाग्छ। हामीसँग क्लास सुरु हुनुको लागि, जुमबाट क्लास सुरु हुनुको लागि एक हप्ता मात्रै छ है। अनि त्यसको लागि अनि तपाईँहरू मलाई मेसेज गर्नुहोला वाट्सएपमा, त्यही नम्बर हो, वाट्सएपमा मेसेज गर्नुहोला। म तपाईँहरूलाई PDF file पठाइदिन्छु अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा त्यसलाई कपी गर्न सकिनेछ। र अब जुममा तपाईँहरू सबै अट्ला नअट्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर जुममा नअटेको खण्डमा चाहिँ केही फरक पर्दैन। किन भन्दा हामीले गरेको क्लास सबै त्यो यो किताबको आधारमा हामीले त्यो क्लासको सम्पूर्ण सो समय अवधिमा हामीले त्यो भिडियोलाई चाहिँ कैद गरेर चाहिँ भिडियोलाई चाहिँ रेकर्ड गरेर हामी अनि युट्युबमा हाल्नेछौँ है। त्यो युट्युबको माध्यमबाट पनि तपाईँहरूले यो किताब हेरेर अनि सिक्न सकिन्छ। आज पनि जे होस् अब आगामी दिनहरूमा पनि अनि तपाईँहरूले के भन्छ साक्षात् क्लासहरू लाइभमा नभए तापनि तपाईँहरूले अनि आफ्नो ठाउँबाट युट्युबमा सर्च गरेर अनि यो सम्पूर्ण पाठहरू सम्पूर्ण लिपिहरू तपाईँहरूले सिक्न सकिन्छ। र यो काठमाडौँ वरिपरि हुनेहरू, नजिक हुनेहरू चाहिँ अनि मलाई फोन गर्नुहोला है, अथवा बौद्ध अथवा स्वयम्भू र बौद्ध दुई ठाउँ गरेर चाहिँ अनि तपाईँहरूलाई यो किताब लिन आउने वातावरण मिलाउने छु। अनि तपाईँहरूले मलाई कल गर्नुहोला। बौद्ध वरिपरिको चाहिँ बौद्धमा हामी समय मिलाएर अनि बौद्धमा एक ठाउँमा तपाईँहरूलाई म यो किताब हस्तान्तरण गर्नेछु। र यतापट्टिको एरियाको मान्छेहरू चाहिँ अनि स्वयम्भूको वरिपरि हुनेहरूले चाहिँ अनि स्वयम्भूमा हामी एक दिन समय मिलाएर चाहिँ सबैजना जम्मा गराएर अनि यो किताब म हस्तान्तरण गर्नेछु। अनि यदि सूचना दिनको लागि म आएको छु। अनि हस्त धन्यवाद तपाईँहरू सबैलाई। अब हाम्रो क्लास चाहिँ जुम क्लास अब आउने शनिबार, अब जे होस् भोलि शनिबार हो र अर्को शनिबार सुरु हुन्छ है, बेलुका 8:30 बजे, अब 8 बजे भनौँ न, 8 बजे जम्मा हुने। अनि त्यसपछि यताउता अब 8:15, 8:30तिरबाट चाहिँ क्लास सुरु गर्छु। अनि 1 घन्टा कति हुन्छ, 1 घन्टा 1.5 घन्टा है, त्यसरी सुरु गरौँला। अनि ठ्याक्कै अर्को शनिबार परेको छ, भोलिको शनिबार होइन कि अर्को शनिबार। अनि त्यो दिनमा महाकाला तिथि पनि रहेछ है, राम्रो हुन्छ। एउटा महाकालाको सानो पूजा पनि गरेर हामी क्लास चाहिँ अनि शुभ आरम्भ गर्नेछौँ। साउन महिनाको 19 गते परेको छ र अगस्त 3 है, 3 परेको छ। तपाईँहरू त्यो मनमा राख्नुहोला। अनि बेसिक सम्भोटा लिपि सिक्ने इच्छा हुनेहरू है, एकदम बेसिक सम्भोटा लिपि सिक्न एकदमै इच्छुक हुनेहरूलाई चाहिँ अनि मैले के भन्छ लक्षित गरेर यो क्लासको आयोजना गरेको छु। अब अहिले यो क्लासमा मात्रै होइन, आगामी दिन यो यात्रा एकदम लामो हुनेछ है। अब यो पहिलो स्तरको यो अध्ययन सकेपछि त्यो दोस्रो स्तर, तेस्रो स्तर गर्दै हामी यो के भन्छ सञ्चार माध्यम, यो सामाजिक माध्यममा चाहिँ यो के भन्छ जुम मार्फत हामी जोडिरहने छौँ र त्यस मार्फत आगामी दिनहरूमा पनि हामी अनि योभन्दा माथि स्तरको क्लासहरू गर्नेछौँ भनेर म तपाईँहरूलाई सूचित गर्न चाहन्छु। र सबैजनालाई यो कुरा मनमा राख्नुहोला है। अनि एउटा कुरा चाहिँ मैले यो किताबमा चाहिँ खासै नेपालीबाट त्यस्तो अर्थहरू राखेको छैन, किन भन्दाखेरि हामी अब सम्भोटा भाषा नै सिक्न चाहने इच्छुक भएको कारणले नेपाली राखिदिँदाखेरि अनि यो टिबेटन यो सम्भोटा भाषामा चाहिँ हाम्रो ध्यान जाँदैन कि, हाम्रो ध्यान सिधै नेपालीमा जान्छ। अनि नेपालीमा गएपछि अनि सम्भोटा भाषा सिक्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै समय लाग्छ। त्यही कारण सिधा सम्भोटामा मात्रै भएपछि हामीले त्यही सम्भोटाको अक्षरलाई चाहिँ आधार मानेर हामी सिक्ने कोसिस गर्छ नि त। हो, त्यही कारण त्यो राखेको छैन अहिले। नेपालीबाट त्यति खासै यसको अर्थहरू राखेको छैन। आगामी दिनहरूमा आवश्यक परेको खण्डमा अनि अर्थ पनि राख्नेछु है। यति भन्दै आज यो छोटो भिडियोबाट म बिदा चाहन्छु। हस् त, धन्यवाद। अनि तपाईँहरूले मलाई मेसेज गर्नुहोला। काठमाडौँ बाहिर हुने, टाढा हुनेहरूले चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नुहोला। म तपाईँहरूलाई यसको पिडिएफ फाइल, यही क्लासको चाहिँ किताबको पिडिएफ फाइल तपाईँहरूलाई पठाइदिनेछु। अनि तपाईँहरू त्यो माध्यमबाट मोबाइलमै राखेर भए पनि अथवा कतै प्रिन्ट गरेर पनि तपाईँहरू क्लासमा जोइन गर्न सकिनेछ। र यो काठमाडौँभित्र हुनेहरू चाहिँ काठमाडौँभित्र अथवा नजिक हुनेहरू अनि मलाई सम्पर्क गर्नुहोला, मेरो यो दिएको नम्बरमा फोन गर्नुहोला। र म अहिले यो किताब 500वटा छापेको छु। यो किताब चाहिँ अनि तपाईँहरू सामु पुऱ्याउने म जमर्को गर्नेछु है। हवस् त, धन्यवाद। Thank you.